विशेष गरी यो सालिम्बोङ भेग अनि यता अप्पर सालिम्बोङ वार्ड नम्बर 15, 16 सबैलाई कभर गर्ने जुन बाटो छ बमचर्चको बाटो, हामीले म्युनिसिपल चेयरम्यानज्यूलाई हामीले बिन्ती बिछाएका थियौँ र हाम्रो बिन्तीमा उहाँ आज सर्वे गर्नु आउनुभएको छ। अनि हामी लगायत हामी बस्ती यता जति पनि हामी बेनिफिसियरहरू छौँ, एकदमै हामी आशावादी छौँ अनि हामी खुसी पनि छौँ। अनि उहाँको भिजिटले नै आज हामीले चाहिँ हाम्रो बाटो चाहिँ कालो सललल गाडी बग्ने हामीले देखिसकेका छौँ। र यस कारणले गर्दाखेरि उहाँको जुन भिजिट छ, उहाँलाई आफ्नो पाउँ कष्ट गरिकन डेभलप पनि गरिदिनु, त्यसको लागि आफै स्वयं भिजिट आउनुभएकोमा हामीले हाम्रो गाउँ हाम्रो सबै बेनिफिसियरको तर्फबाट मैले उहाँलाई स्वागत गरिरहेको छु। र आजको दिनमा यो एउटा सायद एउटा इतिहास नै कोरिन्छ, किनभने हाम्रो बाटो अति नै खत्तम भइसकेको थियो। कतिवटा भनौँ भने त कतिवटा डेलिभरी केस नै बाटोमै उफ्रिँदा जर्किन हुँदाखेरि बाटोमै जबरजस्ती जाति भएको के भने त्यो एक्सिडेन्टली त्यस्तो भएको। र यसले गर्दाखेरि यहाँले जुन चाहिँ देखेर बुझेर आज सर्वे गरिदिइराख्नु भएको छ, उहाँलाई एकदमै हामीले स्वागत जनाएका छौँ।
सर्वप्रथम तपाईहरु सबै हेरिरहनु हुने मिडियामा हेरिरहनु हुनेहरूलाई नमस्कार छ। हामी बमबस्ती मिडल बमबस्ती निवासी बम चर्च रोडको निवासीहरू हौँ र हामीलाई यो बाटो धेरै दिनदेखि नै यसरी यो जीर्ण अवस्थामा भएकोले गर्दा हामीलाई एकदमै दुःख थियो र हामीले धेरैपल्ट अपिल गरेको थियौँ, हाम्रो चेयरम्यान सरकोमा गएको थियौँ, भनेको थियौँ र बिन्ती पत्र चढाएको थियौँ। तर चेयरम्यान सरको टाइम नभएको कारणले बरोडसम्मको पहिला गरिदिनु भयो र आज पनि उहाँ आउनु भएको छ र आज गरिदिन्छु भनेर यहाँसम्म आउनु भएको छ र हामीलाई धेरै ठुलो आशा लागेको छ र धेरै खुसी लागेको छ। उहाँले वचन दिनुभएको थियो अनि पहिलाको मिटिङमै भन्नुभएको थियो, अब मैले जो कुरो गर्छु भनेपछि गरिदिन्छु र मैले गर्दिनँ भनेपछि गर्दिनँ, किनभने मेरो पनि धेरै क्राइटेरियाहरू छ र कतिवटा बाध्यताहरू हुन्छ, त्यसले गर्दाखेरि मैले गरिदिन्छु भनेको थिएँ, तर अलिकति ढिलाइ भयो र पनि म आज आइपुगेको छु, गरिदिन्छु भन्नुभएको छ। हामीलाई धेरै खुसी लागेको छ। हाम्रो यो बाटो चाहिँ धेरै नै अवस्था बिग्रेको थियो र हामीले धेरै जग्गा नै यसरी बिन्तीहरू गरेको थियौँ र आज चाहिँ चेयरम्यान सर आफै आएर गरिदिन्छु भनेर आज भेट्न आउनु भएको छ। हामी धेरै खुसी छौँ। हाम्रो यो बाटोको जति पनि बाटोमा उपभोग गर्ने हामी हिँड्छौँ, यो गाउँलेवासी छौँ र हामी सबैकोबाट धेरै धेरै धन्यवाद।
यहाँ विभिन्न सङ्घ संस्थाका सेक्रेटरी प्रेसिडेन्टहरू, यो बङचर्च रोड एरियाका सम्पूर्ण जनता जनार्दनहरू जम्मा हुनुभएको छ र विशेष आज यहाँनिर यो कामको थालनी भएको छ, बङचर्च रोड कार्पेटिङ गर्ने। हिजो चेयरम्यान साहब आउनु भएको थियो भिजिटमा र उहाँले यो कामको सुरुवाती उयो गर्नुभयो र आजदेखि काम सुरु पनि भएको छ। र यो विषयमा अलिकति गाउँले पक्षबाट हाम्रो यहाँनिर समाजका प्रतिनिधिहरू केही कुराहरू भन्न चाहनुहुन्छ।
नमस्कार, जय गोर्खा। म जसबहादुर छेत्री, बमबस्ती निवासी। हामी सबै बमबस्ती निवासी हामी यहाँ आज भेटघाट छ र हामीले चाहेको जुन चाहिँ बाटो मेन्टेनेन्स हुँदैछ र यसमा हामी धेरै धेरै खुसी छौँ। र सर्वप्रथम त हाम्रो म्युनिसिपालिटी चेयरम्यान श्री रवि प्रधानज्यूले हिजो यहाँ एक फन्का लगाएर जानुभएको थियो र हाम्रो रिक्वेस्टको मुताबिक उहाँले हाम्रो दुःख देखेर आजैदेखि नै हाम्रो यहाँ काम सुरु गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो गाउँले पक्षबाट, किनभनेदेखि यो बाटोले चाहिँ आजको दिनमा यति साह्रो मुस्किलात आइलागेको थियो। एउटा नानी सानो सानो शिशुहरू स्कुल जानको लागि, बुढापाकाहरूको लागि र सबैको लागि नै यो दुई चक्के र चार चक्केको लागि चाहिँ साह्रै नै अप्ठ्यारो थियो र हाम्रो गाउँवासीको दुःखदलाई सुनवाई गरिदिनु भयो चेयरम्यान साहबलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ, किनभनेदेखि हामी अरू अन्यलाई पनि हामी बिन्ती चढाउँछौँ ताकि यहाँ हामी नजिकै, हाम्रो नजिकै यहाँ एनिमल सेल्टर छ र एनिमल सेल्टरमा आउने जति पनि हाम्रा पशुहरू लिएर आउने, कुकुरहरू, बिरालु इत्यादि लिएर आउने उहाँहरूलाई पनि हामी डल्लै कालिम्पोङवासीलाई नै हामी हात जोडेर भन्छौँ, यो जबसम्म बाटो मेन्टेनेन्स हुन्छ यो बाटो नहिँडिदिनु होला। तल्लो बाटो छ, एउटा अल्टरनेटिभ बाटो छ, कुमुदिनी स्कुल मुनि भएर आउने बाटो, जहाँ सेल्टर पनि आउनु सजिलै सकिन्छ, बमचर्चबाट भाया बमचर्चबाट जानु सकिन्छ। उहाँलाई निवेदन टक्राइन्छ कि त्यो बाटो उहाँहरूले अप्नाइदिउन्। अनि हाम्रो साथमै गोटे लाइनको हाम्रो दाजुभाइहरू यही बाटो हिँडेर यही बाटो नै उहाँहरूले अप्नाएर हाम्रो दाजुभाइ दिदीबहिनी बस्तीकाहरूलाई सबैलाई उपलब्ध गरिदिनुहुन्छ जे पनि। र उहाँहरूलाई पनि हामी बिन्ती गरिन्छ, बाटोमा ब्यारिकेड लगाइन्छ। ब्यारिकेड लगाएको खण्डमा जबसम्म यो बाटो पूर्ण रूपले तयार हुँदैन र उहाँहरूलाई पनि हामी बिन्ती चढाइन्छ ताकि यो बाटो घरिघरि दुःख दिने काम नहोस्। साथसाथै यसमा हामी यो बाटो बनुन्जेलसम्म उहाँहरूलाई पनि बिन्ती गर्छौँ कि यो बाटोबाट कसैले कमिसन माग्ने, कसैले यो माग्ने त्यो माग्ने पक्षबाट कोही भइदिए उहाँहरूलाई कडाभन्दा कडा गाउँले मिलेर नै उहाँहरूलाई कारवाही गरिनेछ। र तपाईँहरूलाई हामी यति भन्छौँ कि यो जहिलेसम्म यो बाटो सकिँदैन तबसम्म हामी यहाँनिर एउटा वञ्चित राख्ने काम गर्छौँ।
साथै बङ चर्चका एल्डर पनि, साथै सिभिल एडमिनिस्ट्रेसनबाट रिटायर हुनुभएको हाम्रो एन्टी टासो लेप्चाज्यूबाट पनि हामी दुई शब्द सुन्नेछौँ।
र नमस्कार सबैलाई, र विशेष गरेर हाम्रो प्रशासक महोदय कालिम्पोङ म्युनिसिपालिटीको उहाँको सौजन्यले गर्दा भनौँ हामीले यसरी हाम्रो यो बिग्रिसकेको बाटोको हामीले मर्मती गर्ने एउटा जुन चाहिँ प्रकारको एउटा हामीलाई यो के भन्नु एउटा क्रिसमसको ब्लेसिङ जस्तो लाग्यो हामीलाई। चेयरम्यान साहबले हाम्रो इलाकालाई यो प्रकारको एउटा क्रिसमस आउनु अगावै नै उहाँले यो एउटा हामीलाई एउटा राम्रो एउटा ब्लेसिङ जस्तो, एउटा गिफ्ट जस्तो उहाँले हाम्रो लागि दिनुभएको हामी महसुस गर्छौँ र हामी सम्पूर्ण गाउँवासी खुसी छौँ र उहाँलाई हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरेर हाम्रो यहाँ गाउँको जति पनि हाम्रो समाजका दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूले सबैले एकदमै काँधमा काँध मिलाएर जुन जुन प्रकारको पहल गर्नुपर्ने थियो त्यो पहल गर्ने काममा सबैले नै सहयोग पुर्याए र गाउँवासीलाई पनि र विशेष म धन्यवाद दिन चाहन्छु। धन्यवाद त हाम्रो चेयरम्यान साहबलाई नै हामीले दिनुपर्छ। उहाँको यो ऋण जुन उहाँले लाउनु भएको छ, यो ऋणबाट हामी गाउँवासीहरूलाई उऋण हुनु धेरै नै समय लाग्छ भन्ने हामीलाई लागेको छ। धन्यवाद।
हाम्रो यो बङचर्च रोड एरियाको ड्राइभर्स एसोसिएसनका हाम्रा सेक्रेटरी फिलिप ज्यूबाट पनि दुई शब्द।
नमस्कार सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी ड्राइभरहरूले धेरै महिनौ वर्षौँदेखि हामी एउटा धेरै दुःख झेल्दै यो बाटोमा गाडी चलाइरहेको छौँ र तपाईँको यो पहलले गर्दा हामीलाई पनि धेरै यो राहतको महसुस फिल भइरहेको छ र तपाईँलाई मुरी मुरी धन्यवाद सर। हामी सम्पूर्ण बरबोट गोटे लाइनका ड्राइभर एसोसिएसन तर्फबाट अनि बुचडी लाइनपट्टिबाट पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।